नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। फिल्मी पार्टी टिभी भित्र रहेर आज हामी कुराकानी गर्न लागिराखेका छौँ। कलाकार विराज बिष्ट हुनुहुन्छ र उहाँद्वारा अभिनीत नेपाली कथानक चलचित्र पुरानो पुस्ता मक्सिर 3 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ र उहाँ निर्माण युनिटसँग पनि नजिक हुनुहुन्छ र पुरानो पुस्ताको बारेमा हामी रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। विराजजी हाम्रो साथमा हुनुहुन्छ। विराजजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टी टिभीमा।
हजुर, धन्यवाद। सर्वप्रथम त तपाईँलाई नमस्कार छ।
अनि चितवनमा हुनुहुन्छ है?
हजुर।
के को सिलसिलामा चितवनमा आउनु भएको छ?
चितवनमा सिलसिला भन्नाले पनि खास अब काठमाडौँ जाँदा यही चाहिँ मेरो एकजना दाइ हुनुहुन्थ्यो होइन, विशेष गरी उहाँलाई चाहिँ भेट्ने भनेर यहाँ झरेर आज तपाईँको टिभीसँग कुरा गर्ने मौका पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, अब यहाँको सिनेमा पुरानो पुस्ता अब मक्सिर 3 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ है।
हजुर।
तपाईँ नयाँ हुनुहुन्छ, जोस जाँगर छ तपाईँ नयाँ है।
हजुर।
समग्र यो सिनेमा बनाउने सोच कसरी आयो? थोरै तपाईँको अगाडिको कुराहरू कोट्याउँ न है।
हजुर।
सिनेमा नै बनाउँछु, सिनेमा लाइनमा लाउँछु भन्ने सोच चाहिँ कसरी आयो?
यस्तो छ सर, योभन्दा मैले करिब पनि तपाईँको आजसम्म सङ्घर्ष गर्दा 6 वर्ष भयो होइन। योभन्दा पहिला चाहिँ म अर्कै लाइनमा थिएँ होइन, कलाकार बन्ने बच्चैदेखि सोच थियो र म मेरो गाडीहरू पनि थियो, गाडी लाइनमै थिएँ। त्यहाँदेखि उता गाउँमा चाहिँ दाङ भन्ने ठाउँमा एउटा लोकल मुभी भन्दाखेरि मलाई ल कलाकारको सानो भूमिका निर्वाह गर्नु पर्यो भनेर अफर आयो होइन। एकजना डाइरेक्टर हुनुहुन्थ्यो र त्यहाँ गर्दाखेरि कस्तो भयो भने धेरै दुःख पाइयो होइन, नबुझेको कुराहरू त्यहाँ अब त्यस्तै भयो भनौँ न। जे होस् पहिला चाहिँ केही पर्दैन भनेर भन्ने टाइपको भयो, पछि होइन पैसा लिने काम गरियो। त्यो दुःखले गर्दा नै ल म एउटा राम्रो कलाकार बन्छु भनेर म काठमाडौँ छिरेको। अहिले मेरो कम्तीमा 6 वर्ष भयो सङ्घर्ष गरेर लागेको। अनि मैले मेरो अनुप बराल सरसँग पनि थिएटर गरेँ, धेरै कुराहरू सिकेँ, एक्टिङ सिकेँ होइन। गरेर अनि बल्ल मुभी गर्नुपर्छ भनेर मेरो आदरणीय दाइ होइन, डाइरेक्टर दिपसागर दाइ हुनुहुन्छ, उहाँले चाहिँ अहिलेसम्म पहिलादेखि अहिलेसम्म मलाई साथ दिइराख्नु भएको छ र उहाँले अफर गरेपछि म पुरानो पुस्तामा इन्भल्भ भएको हो।
भनेपछि जस तपाईँ 6 वर्षसम्म त तपाईँ यो लाइनमा बुझ्नुभयो, आफ्नो अभिनयलाई चाहिँ निखार्नुभयो र आफ्नो मेहनत चाहिँ तपाईँले चाहिँ पुरानो पुस्तामा देखाउनु भएको छ है। कस्तो किसिमको भूमिका निर्वाह गर्नुभएको छ पुरानो पुस्तामा?
पुरानो पुस्तामा सर मेरो कस्तो छ भने एउटा पहिलेको मान्छे होइन, एउटा मेन क्यारेक्टर एउटा सोलो भर्सन नै छ मेरो होइन। भन्दाखेरि तपाईँको दुईवटा स्टोरी छ, एउटा नुन बोक्न जाने छ होइन, र अर्को यो मामाको छोरीलाई होइन मगर संस्कृति कल्चरहरूमा बैना मार्ने भन्ने थियो, त्यसको होइन त्यो मगरको कल्चरमा म एउटा बाहुनको छोरा भएर निर्वाह गरेको छु।
त्यो तपाईँको भूमिका भयो है। अब तपाईँ भनौँ न सिनेमासँग एकदम नजिक हुनुहुन्छ, निर्माण पक्षसँग पनि भयो, एज अ डाइरेक्सनको पक्षमा पनि तपाईँ नजिक हुनुहुन्छ होइन। समग्र सिनेमाको विषयवस्तु के हो, सिनेमाले देखाउन खोजेको चाहिँ के हो?
सिनेमाको वास्तविक हाम्रो सिनेमाले दिन खोजेको होइन तपाईँको 100 वर्ष पहिलाको नेपाल र नेपालीले वास्तविक कथा होइन, पहिलाका हाम्रो 100 वर्ष पहिलाका पुर्खाहरूले भोगी आएका चलनहरू अनि हाम्रो यो जुन कल्चर छ नि होइन, कल्चरहरूलाई झुल्काउन खोजेको छ र हाम्रो जुन यो संस्कार छ यसलाई बिर्सिनु हुँदैन होइन। अहिलेको हाम्रो नयाँ जेनेरेसनले पनि त्यो कुरालाई थाहा पाउनुपर्छ पहिला होइन, पहिलाको कुराहरूलाई थाहा पाउनुपर्छ, बुझ्नुपर्छ भन्ने सन्देश दिएको छ, यही नै हो।
भनेपछि जो एउटा चाहिँ पुरानो कथालाई चाहिँ तपाईँहरूले चाहिँ अहिले देखाउन खोज्नु भएको छैन।
एकदम।
यो पुरानो कथा नै रोज्नुको कारण के होला? अब नयाँ कथाहरू छन्, अब पुरानो कथा अलिकति च्यालेन्जिङ हुन्छ, रिस्क बढी हुन्छ र यहाँहरूले चाहिँ यो रिस्क बढी लिनुको कारण के र पुरानो कथालाई नै तपाईँहरूले चाहिँ पर्दामा देखाउनुको कारण के?
यसको चाहिँ वास्तविकता के छ भने तपाईँको हाम्रो जुन यो 100 वर्ष पहिलाको नेपाल भन्नेको छ, हाम्रो पोस्टरमा माथि पनि हाइलाइट नै 100 वर्ष पहिलाको नेपाल र नेपालीको वास्तविक कथा भनेको छ। 100 वर्ष पहिलाको नेपाल भन्नाले एउटा हाम्रो पुरानो रोज्नको बाटो के हो भने यो वास्तविक कथा हो क्या। एउटा 100 वर्ष पहिला जुन हाम्रो एउटा बाटो थिएन, मोटर थिएन, गाडी थिएन, यो बिजुली बत्ती केही पनि टिन जस्ता पाता केही पनि थिएन होइन। एउटा गाउँ कति दुःख कष्ट गर्नु पर्थ्यो। एउटा नुन भनौँ न नुन खानको लागि हाम्रो हजुरबुवाको बुवाहरूले 15 दिन लगाएर जानुहुन्थ्यो रे के, हामीले पनि सुनेको कुरा होइन, त्यो काल्पनिक गरेर उतारेको कुरा होइन। यो चाहिँ आम दर्शक सबै बुवा आमा होइन, हजुरबुवा, दाइ भाइ दिदीबहिनीले यो बुझ्नुपर्छ।
र जान्नु जरुर छ। अहिलेको हाम्रो जुन यङ जेनेरेसन छ तपाईँको एक छाक खान नपाउँदा होइन, ए दुःख भयो मेरो बाउले के गर्दैन, मेरो आमाले के गर्नु भएन टाइपको गर्नुहुन्छ भने हाम्रो पहिलाको पुर्खाहरूले कति गर्नुभयो होला त दुःख, यो हामीले जान्नु जरुरी छ। र त्यहाँसम्म दुःख गरेर मात्रै हाम्रो हजुरबुवा जिजुबुवाहरूले दुःख गरेर आज हामी यो स्थानमा आइपुगेका छौँ भन्ने एउटा सन्देश भएको हुनाले हामीले त्यही नै त्यो भएर अँगालेको पुरानो पुस्तालाई।
भनेपछि जस पुरानो कथालाई चाहिँ सबैले जान्नुन्, अहिले जो नयाँ युवा पुस्ताले पनि पहिला पहिला के हुन्थ्यो, हाम्रो बाबुबाजीले कति किसिमको दुःख पाउनुहुन्थ्यो त्यो कुरा बुझुन् होइन, महसुस गरून् भनेर चाहिँ तपाईँहरूले चाहिँ यो सिनेमा बनाउनु भयो होइन।
हजुर एकदम, हजुर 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 हजुर
अब यो पुरानो सिनेमा बनाउँदाखेरि दुःख कष्ट हुन्छ, विभिन्न किसिमको प्राविधिक समस्या, लोकेसन जाँदाखेरि होइन, सुटिङ ताको पनि विभिन्न किसिमका समस्याहरू झेल्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
त्यो समस्या तपाईँहरूले झेल्नु भयो कि भएन? अलिकति रमाइला क्षणहरू, अविस्मरणीय क्षणहरू जुन तपाईँ चाहेर पनि बिर्सन सक्नु हुँदैन, ती क्षणहरूको बारेमा अलिकति थोरै कुराकानी गरौँ न।
हजुर।
कस्तो भयो सुटिङ ताका?
यो चाहिँ यस्तो छ सर, हाम्रो माघको महिना एकदम जाडोमा हामी रोल्पा र प्युठानमा गरेका थियौँ होइन। दुःख भन्ने कुरा त अब दुःख कष्ट त होइन, जहाँ अब गाडी नै जाँदैन त्यस्तो ठाउँमा गएर एउटा खाली खुट्टै, हाम्रो कुनै पनि मुभीमा चप्पल लगाएको छैन क्या सर, खाली खुट्टै छौँ होइन। त्यसमा चिसोमा खोलाहरूमा त्यस्तोमा हिँड्दा गाह्रो त भइहाल्छ नि होइन। तर हाम्रो यो दृश्यहरूमा के छ भने कतिपय कमी कमजोरी हामीले 100 वर्ष पहिलाको भने पनि हामीले त्यो देखाउन सकेका छैनौँ होला। मान्छे एउटा बाध्यता पनि हुन्छ होइन। हामीले सक्दो राम्रो होइन देखाउने कोसिस गरेका छौँ। कमी कमजोरी त मान्छेबाट हुन्छ नै होइन। हामीले जे होस् हाम्रो थ्रुबाट गर्न सक्ने गरेका छौँ। र अर्को हाम्रो कल्चरले के भन्छ भने जुन अहिले हाम्रो समाजमा छाडा विकृति होइन, एउटा फिल्म नै आफ्नो दिदीबहिनी फ्यामिलीसँग बसेर हेर्न नमिल्ने छ, तिनी फिल्महरूलाई हाम्रो फिल्मले अवश्य पनि एउटा सन्देश दिएको छ।
सँगै बसेर हेर्न नमिल्ने।
एउटा फिल्म राम्रो फिल्म बन्नुपर्छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा पनि। एउटा छाडा वृद्धिले गर्दा धेरै बिग्रियो हाम्रो फिल्म इन्डस्ट्री होइन, एकदम गाह्रो छ। त्यो कारणले हाम्रो फिल्मले हाम्रो नेपाली कल्चरलाई कहिल्यै बिर्सिनु हुँदैन, हाम्रो होइन एउटा नेपाली कल्चर नेपाली संस्कारलाई बिर्सिनु हुँदैन भनेर हामीले त्यो झुल्काएका छौँ। र यो हाम्रो कल्चरले छाडा विकृति हुनेलाई पनि केही कुराहरू सन्देश पुग्छ र केही हुन्छ, सुधार हुन्छ कि भन्ने टाइपले हामीले यसरी गरेका छौँ सर।
जस मनोरञ्जन सँगसँगै भनौँ न एउटा पहिलाको इतिहासको बारेमा जानकारी सँगसँगै सन्देश पनि सिनेमाले बोकेको छ है। अब मङ्सिर 3 गते तपाईँहरूले सिनेमा लगाउँदै हुनुहुन्छ र अब त्यो मङ्सिर 3 गते धेरै चलचित्रहरू भेट्दैछ र अहिले हिजो पनि एउटा सिनेमा थपिएको छ, the famous भन्ने सिनेमा, चल्न पर्ने चल्न सकेन विविध कारणबाट।
एकदम सर, एकदम सर। हजुर हजुर
अब धेरै सिनेमाको भिडमा पुरानो पुस्ता पनि आउँदैछ है।
हजुर हजुर एकदम
तपाईँकै सिनेमा किन हेर्ने र कतिवटा हल पाउनुभयो, डिस्ट्रिब्युटरले कतिवटा हल म्यानेज गर्नुभयो, त्यसको बारेमा जानकारी गराउनुहोस् न दर्शकलाई।
हजुर हजुर। यसो छ, हाम्रो डिस्ट्रिब्युटर आरआर फिल्म्स प्रणालीले गर्दैछ। हाम्रो जुन मेरो अग्रज दाई एउटा घरकै दाई जस्तो पनि हुनुहुन्छ, रोहित कटेल हुनुहुन्छ अनि रत्न कटेल दाई हुनुहुन्छ होइन, उहाँहरूले गर्दै हुनुहुन्छ। अब यो बिचमा पनि चारवटा कम्तीमा पनि अहिलेसम्म तपाईँको फिक्स त छैन होइन, अहिलेसम्म हाम्रो एउटा नै भन्ने कुरा थियो र बजारमा अहिले सुन्दा छाया भन्ने पनि आउँदैछ होइन, गुडलक पनि हामीभन्दा अग्रज दिदीको आउँदैछ होइन। अनि भर्खरै हिजोदेखि रिलिज हुने फिल्म पनि the famous हाम्रो समीर बलामजीको सरेर केही प्राविधिक कारणले गर्दा नभ्याएको हुनाले मङ्सिर 3 देखि आउने भन्ने कुरा भएको छ होइन। त्यो भए हुनाले यो बिचमा हाम्रो अब आउट भ्याली कम्तीमा पनि 20-25वटा हलमा त लाग्छ नै होइन। काठमाडौँमा पनि हाम्रो अब मिनिमम पनि 10देखि अब 12-15 कति लाग्छ होइन, त्यो डिस्ट्रिब्युटर हातको दाइको कुरा हो। र फिल्म मलाई जुन फिल्म चारवटा फिल्म आउँदैछ होइन, हुन त अब निर्माण पक्षले जसले पनि आफ्नो फिल्म राम्रो हो भन्ने नै गर्नुहुन्छ होइन, तर मलाई आशा के छ भने दर्शकहरूको होइन, नयाँको पुरानोको बिचमा हामी नयाँ आएका छौँ, एउटा हाम्रो सिनेमामा नयाँ आर्टिस्ट हामी होला, तर हाम्रो फिल्म के छ भने एउटा 100 वर्ष पहिलाको जान्नै पर्ने होइन, सबैले आम दर्शकले जानिदिनु पर्ने बुझिदिनु पर्ने फिल्म एउटा भएको ऐतिहासिक एउटा मौलिक फिल्म भएको हुनाले मलाई विश्वास छ होइन, हाम्रो फिल्मसँग जुन फिल्म आउँदा पनि फरक पर्दैन र आशा छ सबै दर्शकहरूले हेरिदिनुहुन्छ र मन पनि पराइदिनुहुन्छ भन्ने आशा छ सर।
पक्कै पनि, किनकि एउटा इतिहास बोकेको एउटा सन्देशमूलक सिनेमा सबैले हेर्नुपर्छ र सबैले हेर्नु पनि हुन्छ, त्यो आशा विश्वास गरौँ होइन।
हजुर
अब तपाईँको सिनेमा नेपालका दर्शकले त हेर्न पाउँछन्, बाहिर पनि देखाउनु पर्यो किनकि यति मेहनत गर्नुभएको छ होइन।
हजुर, ए एकदम सर।
अब त्यो एउटा ऐतिहासिक कुराहरूलाई चाहिँ बाहिर पनि सो गर्नु पर्यो, बाहिरतिरको प्लानिङ के के छ?
बाहिरतिरको प्लानिङ सर, हाम्रो लायन्स क्लब जुन काठमाडौँमा लायन्स क्लब छ, लायन्स क्लबले हाम्रो यही 26 गते च्यारिटी सो गर्दै हुनुहुन्छ र लायन्स क्लबको मेम्बरले नै हाम्रो 216वटा देशमा एउटा मौलिक फिल्म, हाम्रो यो पुरानो पुस्ता भन्ने छ, मौलिक फिल्म भएको हुनाले 216वटा देशमा लाने जमर्को गर्नुभएको छ। अब 216वटा त नभनौँ, अब उहाँले कहाँसम्म सक्नुहुन्छ र मेरो थ्रुबाट हाम्रो जुन यो निर्माण पक्षको थ्रुबाट जुन डाइरेक्टर हुन्छ थ्रुबाट हाम्रो तपाईँको Europe, Japan, Dubai, Malaysia, Qatar चाहिँ फिक्स भएको छ बाहिर जानलाई। 3 गते रिलिज भयो लगत्तै हामी मङ्सिरभित्रै बाहिरको प्लान छ सर, त्यही नै हो।
हुन्छ, अब मङ्सिर 3 गतेबाट यहाँको चलचित्र प्रदर्शनमा आउँदैछ र चितवनमा पनि लाग्छ होला होइन, र राम्रो व्यापार गरोस् होइन, किनकि चितवन चाहिँ एउटा फिल्म नगरी हो, धेरैले चाहिँ भनौँ न मन पराइदिनुहुन्छ यहाँको सिनेमा, आशा गरौँ होइन।
ए एकदम सर, हजुर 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 सर, एकदम हजुर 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 हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
कुराकानीको लागि समय दिनुभयो, आउनुभयो, खुसी लाग्यो। बेस्ट अफ लक है।
तपाईँको सम्पूर्ण टेलिभिजनको सहपरिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यही हो, यो पनि अब तपाईँहरूको कारणले गर्दा, माया ममताले गर्दा आज मैले बोल्ने टाइम पाएँ, यसको लागि धेरै धेरै धन्यवाद है त।
हुन्छ, thank you so much.
Welcome. हस्।